पढ्न चाहिँ पर्छ नै, तर पढ्दै गर्दाखेरि पनि आफ्नो क्षमता के छ त्यसमा चाहिँ अगाडि बढ्नु पर्दछ। शिक्षक वर्गहरूले पनि त्यसलाई ध्यानमा राखेर यो चाहिँ यो विधामा अलिकति अगाडि छ है भनेर अगाडि बढाउन सक्यौँ भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ। हामीले यही हाम्रै के अरे लमजुङकै अब सावित्रा भण्डारी अहिले विदेशतिर खेलिराख्नु भएको छ। एउटा गेम खेल्न जाँदाखेरि एउटा विदेशले बोलायो भने एकैचोटि 50-60 लाख रुपियाँ मजाले पे गरेका छन्। हाम्रा राजु परिवारले राम्रोसँग गरिराख्नु भएको छ। यस्ता चिजहरू भनौँ न, यो त उदाहरण मात्रै भयो भने हामी सबैलाई सहयोग पनि पर्दछ। त्यसकारण यी चिजहरूमा पनि हामीले बच्चाहरूलाई हेरेर अनि उनीहरू के विधामा छन्, अब तपाईँको मोबाइल चलाउँछन् भने उनीहरूलाई त्यो मोबाइलमा पनि यसरी हो चलाउने, यो चिजमा चलायो भने तिमीहरूको ज्ञान पनि बढ्छ, तिमीहरूको पछिमा भविष्यमा के अरे आम्दानीको स्रोतदेखि लिएर व्यवसाय नै बनाउन सक्छौँ। उनीहरूलाई जे चिजमा रहर छ त्यही चिज पेसा बनाइदियो भने जिन्दगी पनि रमाइलो हुन्छ। तपाईँले मनै नपर्ने चिज पेसा बनाइदियो भने सानो दिनदिनै जाँदाखेरि गाह्रो हुन्छ भने उनीहरूलाई मन परेको चिजमा पेसा बनाइदियो भने नाच्ने मान्छेलाई नाच्न पायो भने नाच्या छ पैसा कमाएको छ, गाउने मान्छेलाई गाएको छ पैसा कमाएको छ, खेल्ने मान्छेलाई खेलेको छ पैसा कमाएको छ, होइन? त्यस्तै त्यो विधाहरू छानेर अगाडि बढाउन सकिन्छ भन्ने पनि म आफ्नो भनाइ राख्न चाहन्छु। र जुन आमा समूहहरूले, जुन हाम्रो यहाँका आमाहरू दिदीबहिनीहरूले मलाई अति नै माया गर्नुभएको छ, आएदेखि यहाँ गएदेखि मैले हेरिराखेको छु, सायद यतिको माया मलाई कमै पाउँछु। त्यसकारण जुन माया गर्नुभएको छ, तपाईँहरूले जुन आतिथ्यता दिनुभएको छ, यो सबैलाई म सम्मान गर्न चाहन्छु र सदैव तपाईँहरूको भाइ, तपाईँहरूको छोरो भएर तपाईँहरूको सेवा गर्न पाउनेछु भन्ने कुरा पनि राख्दै र यहाँ सबैलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै र यो श्री जनमन्दिर माध्यमिक विद्यालयको उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै यहाँहरू सबैलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै म आफ्ना भनाइ अन्त गर्छु। हस्त धन्यवाद। जय नेपाल।